छ। म ज्ञानेन्द्र शाही। तपाईहरुलाई लागेको होला हामी नेपालका लागि नेपालीको बारेमा पनि आज बोल्नुहुन्छ, अर्थात् केही क्वेसन हजुरसँग छन्, मलाई त्यो सबै थाहा छ, म यसको जवाब पनि दिन्छु। तर आज निशुद्ध यो हाम्रो आन्तरिक सङ्गठन, आन्तरिक पार्टी, आन्तरिक व्यक्ति भन्दा पनि यो सिर्फ सीमा सम्बन्धीको मात्र कुरो भएको हुनाले म सीमाभन्दा बाहिरको कुरा म गर्ने छैन। तपाईँ दुःख नमान्नुहोला। तत्कालै यो सकिने बित्तिकै म नेपालका लागि नेपालीभित्र म प्रति गरिएको व्यवहार र त्यसको आधिकारिक पुष्टि, त्यो सम्बन्धको बारेमा म तपाईँलाई फेरि पत्रकार सम्मेलन गराउनेछु। हजुरले आज कृपया, किनभने यो मैले त्यत्तिकै भने नि, यो राष्ट्रियताको मुद्दा हो, यो हजुरको पनि देश हो, मेरो पनि देश हो, यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आज मैले केही ठुलो फड्को मारेको पनि होइन, यो नसोचिदिनु होला। किनभने एउटा नागरिकले गर्ने जिम्मेवारी, एउटा जिम्मेवार नागरिकले गर्ने जिम्मेवारी पुरा गरेको छु। त्यही भएर साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ, म यहीँ आउनेछु, तपाईँकै अगाडि खुला डिबेट गर्नेछु। तर आज सिर्फ हाम्रो राष्ट्रियताको कुरा, सीमाको कुरा भएको हुनाले मैले डकुमेन्टहरू केही ल्याएको छु, त्यो सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। हजुरहरूले कष्ट नगरिदिनु होला है त। भाइ, मलाई पानी छ, पानी छ। पत्रकार साथीहरू नमस्कार। नेपाल र भारतको सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्क्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ सङ्गठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियोगको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए, तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ, यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ, अलिकति पनि ख्याल गरेनौँ। सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्यायोस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ, तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झझल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा संकलन गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र शाही। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्कर भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपुलेकको कुरा गर्छौँ, लिपुलेक नेपालको मध्य भाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पिया धुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुच सिटसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्। ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू हो। के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईँको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेकबाट बग्ने जुन एउटा लिपुलेकबाट बग्ने एउटा नदी छ, नदी अनि एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेक देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेक र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा,
होइन, हाम्रो हालेको होइन,
नक्कली पिल्लर हो अहिलेको।
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर
मतलब ढुङ्गामा खोपेर
खोपेर पितलको एक गाँठो हुन्थ्यो, त्यो
पित्तल हालिन्छ त्यसमा,
पितलको बरास भन्थे।
त्यो जो राजाको अथवा नेपालको,
सिमेन्ट मिलाएर ढुङ्गामा ढुङ्गाभित्र मिलाएर हाल्न्थ्यो,
मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पित्तल हाल्ने, पित्तलमा के लेखेको हुन्छ
खोप्ने सिमेन्ट हाल्ने, पितल हाल्ने, के लेखा भने वरिपरि चाहिँ भी लेखन्थ्यो, पितलको वरिपरि
त्यो पित्तलको वरिपरि, त्यो ढुङ्गामा हाल्ने।
त्यसले पत्तो लगाउँथ्यो यसमा ब्रास भएको छ होइन, यहाँ भी लेख्यो, तिन ठाउँमा भी लेखिन्थ्यो।
ए अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो। तपाईँहरूले हालेको पिल्लर होइन।
नक्कली पिल्लर हो,
त्यो जो नाभीडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभीडाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
नक्कली हो, नक्कली हो, हामीले हाले
त्यो नेपाल नक्कली हो, तपाईँहरूले हालेको होइन,
होइन, पिल्लर नक्कली हो।
नक्कली हो। अनि हजुरको नाम के होला?
दलबहादुर
उमेर कति भयो?
65 वर्ष।
हजुरलाई एउटा कुरा गरेँ मैले, जुन टिङ्कर भन्ज्याङमा पिल्लर हालिएको छ, जो नेपालले एक नम्बर पिल्लर हो भनेर दाबी गरेको छ, जो टेलिभिजनमा टिभीमा देखिँदै आएका छन्, त्यो एक नम्बर पिल्लर नै नक्कली हो।
नक्कली हो, नक्कली नक्कली। त्यो अहिले हालेको पो हो, अगाडि थिए थिएन त्यो
तपाईँ जब व्यवसायका हिसाबमा चाइना नेपाल गर्नुहुन्थ्यो त्यतिखेर त्यो पिल्लर थिएन।
थिएन।
सिमाना चाहिँ हाम्रो कर्णाली नदीको मुहानको तलको जो कर्णाली नदी बग्छ ताक्लाकोट हो, होइन?
हजुर,
तर अहिले टिङ्कर भन्ज्याङलाई मानिराखेको छ।
नम्बर
भनेपछि त्यो चाइनाले पनि हाम्रो सिमाना केही मिच्यो, इन्डियाले पनि मिच्यो, र जो अहिले एक नम्बर पिल्लर भनेर देखाइएको छ त्यो पिल्लर नै नक्कली हो।
मिच्यो। आफ्नो डरले मात्र हो चाइनाले त्यहाँ उ गरेर आफ्नो बनाएर त्यो चाइनाले फेरि बहुत सालपछि हाल्यो चाइनाले त, आफ्नो डरले हाल्यो, इन्डियाको डरले हाल्यो,
इन्डियाको डरले धेरै पछाडि हाल्यो।
धेरै पछाडि हाल्यो।
जुन अहिले हामीले जो देख्दै आएको एक नम्बर पिल्लर नै नक्कली पिल्लर।
नक्कली पिल्लर।
काली नदीको मुहान कता हो?
जोलिङटाङ,
जोलेङटाङ भन्नाले गौरीकुण्ड र पार्वती कुण्ड।
गौरीकुण्ड, पार्वती कुण्ड।
महाकाली नदीको मुहान चाहिँ कहाँ हो वास्तवमा? तपाईँहरू त्यहाँको बासिन्दा भएको हुनाले
त्यसो चाहिँ कालो तिहारमा आउँथ्यो, त्यो चाहिँ कालापानी चाहिँ तपाईँको पछि भन्ने कुरा उहाँहरूको त्यो आयो।
अहिले जो इन्डियाले तपाईँको आफ्नो तपाईँको मुहान कालीको मुहान भनेको छ, त्यो मुहान भनेको अहिले काला।
कालापानीको खाली खोलो बताइरहेको छ, त्यसले खोजिरहेको छ, आफ्नो फौजी बसिरहेको छ त्यहाँ, नाडी ढाँकको त्यहाँ फौजी बसिरहेको छ।
म अर्को कुरा गरेँ हजुरहरूलाई, जो नेपालको सिमानाभित्र भएका गाउँहरू कुन कुन हुन् त्यतिखेर?
त्यहाँ कुटी थियो, त्यो कुटी भयो, नेपालचोक भयो, त्यो गुन्जी अहिले यो गुन्जी हो त्यो गाउँ।
तपाईँ लामो समयसम्म व्यापार व्यवसायमा अथवा तपाईँको
त्यहाँ तीर्थयात्रामा जानुभएको थियो, गौरीकुण्ड
तीर्थयात्रामा हजुर हजुर जानुभएको छ। भनेको जो कुटी गाउँ, गुन्जी भन्ने गाउँ, यो गुन्जी गाउँ, र यी जो बिचका गाउँहरू नेपाल हुन् जो अहिले भारतले लगेको छ,
पहिले नेपाल भन्, अहिले इन्डियाले लगेका छन्।
अहिले इन्डियाले लगेको छ। हजुरहरूले पिल्लर हाल्दाखेरि त्यतिखेर नापी विभागका मान्छेहरू पनि थिए, साहेबहरू थिए। तीहरूमध्ये कोही एकजनाको नाम थाहा छ?
नेवार हो त्यो।
ध्रुव मानन्धर।
ध्रुव नेवार हो, हो नेवार हो। यो के भन्छ विज्ञानवाला
बाहुन नाम थाहा छ उसको? उहाँको नाम थाहा छ? विष्णु के?
विष्णु मास्टर
विष्णु मास्टर भन्थे। उहाँहरू नापी विभागमाबाट आउनुभएको थियो।
साहेब हुन्थ्यो।
ए, तपाईँले हालेको पिल्लर जमिन मुनि छ, पित्तल पनि हालेको छ, तामा पनि हालेको छ। बुवा नमस्कार।
नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम हरक सिंह कुँवर।
हरक सिंह कुँवर। अनि उमेर कति भयो?
मलाई अहिले 63 वर्ष उमेर।
63 वर्षको हुनुभयो।
बैतडी 70 सालभन्दा पूर्व बैतडी जिल्ला थियो।
70 भन्दा पछाडि दार्चुला
70 भन्दा पछाडि बैतडीबाट छुट्टिएर दार्चुला भयो।
ठिक छ। दार्चुला जिल्लामा हजुर मालपोत कार्यालयमा कति वर्ष बिताउनु भयो?
हजुर मैले 30 वर्ष बिताएँ।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो। र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको दास गाउँपालिका भन्छ, ज्योति तपाईँको यो नपल्चुङ, गुन्जी गाउँ र कुटी गाउँको कुरा गर्दैछु, जो आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरो तिरेको थिए या के थियो 70 सालको फेरफेरमा?
70 साल
र तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
70 सालभन्दा पूर्व बैतडीमा नै गएर हाम्रो 6 गाउँको मोठ भेटाइयो।
ए, 6 गाउँको मोठ।
6 गाउँ भन्नाले कुटी, नाबी, गोदी, गर्ब्याङ, छामुरी, टिङ्कर।
कुटी, नाबी, टिङ्कर।
6 गाउँको हामीसँग मोठ मालपोत कार्यालयमा भेटाइयो।
यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन्। र आज जो कुटी गाउँ तिनीहरू भन्छन्, उनीहरूले भारत हो भन्छन्, ती गाउँ भारतीय होइनन्, नेपाली हुन्।
त्यो कुटी, नाबी, गोदी, गर्ब्याङको मान्छेहरू 6 महिना त्यहाँ बस्थे। हिमाली भेग हो, नेपालकै भूमि हो त्यो, त्यहाँ बस्थे।
हजुर।
6 महिनापछि आएर तिनीहरू त्यहाँबाट परिवारसहित कुञ्चा लान्थे। त्यो कुञ्चा लिएर बेथला, धुलीगढा त्यो ठाउँमा अझै मापी गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि बेथला धुलीगढामा पनि छ।
अर्को यहाँ छ, यी प्रत्येक नागरिकको कितासहित तपाईँले हेर्न सक्नुहुन्छ। यी सरकारी ढड्डाबाट यो लिज लुचसिड हो, यो गोपाल सिंह नपलचल भन्छ। यो नपलचल भनेको जात होइन, नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन्। त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ, यहाँ प्रत्येकको किता नम्बर सहित छ। उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन्। तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ। भारतले कब्जा गरिसके पछाडि उहाँको डबल नागरिकता हुन आउँछ। त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ। अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नुभयो भने आज पनि भेट्नुहुन्छ तपाईँले। यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो। अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन्। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो। र अर्को साथीलाई म नक्सा देखाउन आग्रह गर्छु। साथी मलाई त्यो नक्सा देखाइदिनुहोस् न है अगाडि। एकछिन लाइट अफ गरिदिनु है। तपाईँहरू भन्नुहुन्छ तल लिपुलेक देख्नु भएको छ तलको, त्यहाँ मेरो सिमाना भन्दै टिभी पत्रकार हाम्रा सीमा विज्ञहरू त्यहाँ गएर फोटो खिचाएर आउँछन्। तल लिपुलेक त्यो काली नदीको आधिकारिक मुहान हो, जो अहिले भारतले यसलाई काली नदीको नक्सामै देख्न सक्नुहुन्न तपाईँले गुगलमा जानुभयो भने। यो तलपट्टि जो लिपुलेकको भारतले मान्दै आएको काली नदीको नक्कली मुहान छ, यो किन भारतले त्यो नक्कली मुहान छ? यहाँ पार्वती कुण्ड कुटी 335 वर्ग किलोमिटर नाबी गुन्जी यी कालापानी लगायत यो क्षेत्र अहिले भारतले पहेँलो भएको क्षेत्र सबै भारतले अहिले अतिक्रमण गरेको छ। त्यसपछि तल टिङ्कर भन्ज्याङ भनेको नक्कली पिल्लर हाले त्यो ठाउँ हो अहिले तल जो मैले रातो देखाएको छु। यसमा के देखिन्छ भने प्रश्न रूपमा सुगौली सन्धिमा के लेखिया छ भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत भनेको छ। हामीले त्यतिखेर त तपाईँको नक्सा नापेर यति मिटर यता यति मिटर उता जिपिआर सिस्टम त थिएन।
नदीलाई आधार मानेर सीमाङ्कन गरिन्थ्यो, तर भारतले त्यो बाटो बुद्धि बनाएर ऊ बाटो खुटिएर के गरिदियो भने काली नदीको मुहान भनेको त्यो होइन यो हो भनेर तपाईँको लिपुलेकबाट आएको, नाभिडाङबाट आएको एउटा खोलालाई मुहान मानेर बसेर नेपालको त्यो सिमाना कब्जा गर्यो। त्यही भएर मैले के सोचेँ भने यसलाई त एउटा प्रमाण चाहियो, काली नदीको आधिकारिक मुहान भन्ने कमसेकम त्यहीँको स्थानीय बासिन्दाले जसलाई मान्छन् त्यो पो आधिकारिक मुहान हुन्छ भनेर म त्यहाँ ब्यास गाउँपालिका पुगेँ र अघि दुईजना जो बाजेलाई मैले इन्टरभ्यू लगेको, एकजना बाजे कुटीको हुनुहुन्छ, एउटा नाभिको हुनुहुन्छ। ती दुवैजनाले भनेका छन् तपाईँको काली नदीको असली मुहान लिम्पियाधुरा हो, माथि गौरी कुण्ड र पार्वती कुण्ड हुँदै आउँछ भने पछाडि यी आधारबाट हामीले मुद्दा जित्न सक्छौँ। सडकमा तत्ताएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर हाम्रो सीमा समस्या समाधान हुँदैन। म यही भने र बाँकी अब म दार्चुलाको बारेमा कुरा गर्नेछु। साथीहरूलाई लाइभ बालिदिन अनुरोध गर्दछु म। तपाईँको अगाडि पानी राखेको छ, तपाईँकै सँगै बसेको छिमेकीले त्यो प्यास लागेको बेला त्यो पानी घट घट खान्छ, तपाईँलाई प्यास लागेर छटपटाइराख्नु भएको छ। त्यहाँभन्दा संसारको ठुलो पीडा कहीँ पनि हुँदैन। बरु त्यो छिमेकीले आफ्नो अगाडि बसेको मान्छेलाई पनि पानी नपाइदिएको, आफूले पनि पानी नपाएको भइदिएपछि एउटा मन आनन्द हुन्छ। के हुन्छ भने ओहो यसले पनि पानी पाएको छैन, मैले पनि पानी पाएको छैन भन्ने हुन्छ। तर आफ्नो अगाडि उभिएको मान्छेले प्यास लागेको बेला घुट घुट पानी खान्छ, आफूलाई एक थोपा पानी देखिन्छ, खान पाइँदैन भने कति पीडा हुन्छ। आज दार्चुलाका नागरिक त्यो पीडामा छन्। काली नदीको पारिपट्टि जाने हो भने विकासै विकास छ, राम्रा राम्रा कन्स्ट्रक्सन बनेका छन्, काला काला सडक बनेका छन्, एम्बुलेन्स अगाडि घर अगाडि खडा छन्, स्वास्थ्य र शिक्षा त्यहाँ फ्री अफ गरिदिएको छ, बिजुली 24 घन्टा बिजुली बत्ती आउँछ। एउटै सिमाना छ, आफन्त पनि पर्छन्, बियुवारी पनि गर्छन्, तर वारी बस्छन्, 7 दिनसम्म पैदल हिँड्छन्, बिरामी पर्यो भने उपचार गर्न नपाएर मर्छन् र अझै पनि भन्छन् म नेपाली हुँ, मेरो नेपाल राष्ट्रवाद छ भन्छन्। तपाईँ आफै सम्झनुहोस् यो पीडा, त्यो पीडामा हुर्केका छन् सीमाका मान्छे। माइती घर मण्डलामा चिच्याउन बन्द गर्नुहोस्, नागरिकलाई विकाससँग जोड्नुहोस्। एकजना होटलको भाइले के भन्यो थाहा छ? मैले त्यसलाई सोधेँ, बाबु घर कहाँ हो? ब्यास गाउँपालिका पर्छ दाइ भन्यो। नेपाली पनि अलिक जान्दैन थियो राम्रोसँग। मैले त्यसलाई भने तिमी ब्यासबाट यो खलङ्गा दार्चुला आइपुग्न कति लाग्छ बाबु भन्दाखेरि इन्डियाको बाटो आएँ भने दाइ मैले गाडी चढ्न पाउँछु, बिहान आएँ भने करिब करिब म तपाईँको बिहान गाडी चढेँ भनेपछि बेलुका म दार्चुला खलङ्गा आइपुग्छु। अनि वारी नेपालबाट आउँदा कति लाग्छ भन्दा दाइ मलाई 6 दिन लाग्छ भन्यो। अनि मैले त्यसलाई प्रश्न चिन्ह खडा गरेँ, के तिमी नेपाली हौ, नेपाललाई माया गर्छौ भन्दाखेरि त्यसको जवाब के थियो थाहा छ? मेरो राष्ट्र नेपाल हो, म नेपाली हुँ भन्थ्यो। तपाईँ हामीमा राष्ट्रियता छैन। त्यो अवस्थामा दार्चुलाका मान्छे गुज्रिएका छन्। प्रत्येक दिन हामी दार्चुलाका गाउँमा गयौँ, हरेक मान्छेले नेपाली आफू भएको गौरव महसुस गरेका छन्, तर विकासको बीसम्म सुन्न पाएका छैनन्। त्यही भएर म आज आग्रह गर्छु, दार्चुलामा यी लुटेराहरूले कति लुटेका छन् पैसा, म एक एक हिसाब किताब आज दिन्छु। एउटा टिङ्कर सडक खण्ड छ, टिङ्कर सडक खण्डमा भर्खरै अस्ति एउटा जिप पल्टेर एकजना मान्छे ड्राइभर बाहेक अरू 18 जना मरे, लास पनि राम्रोसँग पाइएन। त्यहाँ बिरामी भयो भने मान्छेलाई अस्पताल पुर्याउनलाई करिब करिब तपाईँको 4 देखि 5 दिन लाग्छ। अलिकति खोला तरेर पारिपट्टि जाने हो भने सुविधा सम्पन्न छ। त्यस्तो अवस्थामा पनि नेपालका नागरिक राष्ट्रियता र राष्ट्रका लागि लडिरहेका ती वीर राष्ट्र सपुतलाई मेरो नमन छ। काठमाडौँमा खोक्रो नारा लगाएर राष्ट्रियता बस्दैन। त्यही भएर मैले के गरेँ, दार्चुलाका स्थानीय प्रतिनिधि जो छोटे महाराज धीराज छन् उनीहरूलाई आग्रह छ, यो विकासको रकम तपाईँका घरमा बाउबाजेले आर्जेको सम्पत्ति होइन, यी नागरिकको विकासको लागि आएको पैसा हो। त्यो टिङ्कर भन्ज्याङ सडक खण्ड मात्र बनाइदिनु भयो भने, यो बाटो मात्र बन्यो भने भारतीयसँग त डे टु डे हामी फाइट गर्छौँ सर। तपाईँ काठमाडौँमा नारा जुलुस गर्नुहुन्छ, यता सीमामा हाम्रो खुट्टा मात्छ, जान दिँदैन, नुन किन्न पाइँदैन, तेल किन्न पाइँदैन, बिरामी भयो भने उपचार गर्न पाइँदैन सर, हामीले के गर्ने भन्छन्। त्यो पीडा हामीले महसुस गऱ्यौँ कहिले? त्यही भएर म आग्रह गर्न चाहन्छु, त्यो टिङ्कर सडक छ एउटा नेपाल सरकारको, पैसा आएको छैन भन्दै अहिलेसम्म काम गरेको छैन। 2066 सालदेखि आज 65 सालदेखि आजसम्म काम गरेको छैन। त्यसको हिसाब किताब यस प्रकारको छ साथी हो।
पहिले त्यो देखाउनु, ठाउँ देखाउँ।
मलाई त्यो भिडियो देखाइदिनुहोस् त, दार्चुलाको कस्तो अवस्था छ त्यहाँ।
भिडियो नै के हो बुझ्नै गाह्रो छ। के खिचाएको
दार्चुलाको सडक खिचेको भाइ,
यस्तो पारेर त फेरि के
ऊ हेर्नु यहाँ, ऊ यहाँ माथि ऊ पारी इन्डियाको सडक हो त्यो, हेर्नुहोस्।
खै सडक
अलिक क्वालिटी भएन है यसको हल्का।
अलि एक्सपोजर कम गर्नु छैन।
खिच्न जानुहोस् न भाइ, खिच्न जानुहोस् आफै।
यस्तो पाराले खिचेर
एकछिन ल यो बन्द गरिदिनुहोस् अब यसलाई होइन, मलाई लाइट बालिदिनुहोस् एकैछिन। भन्ने एउटा सडक खण्ड भन्ने छ नेपाल सरकारको, यो ढट्टामा छ क्या, यहाँ छ। यो दार्चुला टिङ्कर सडक योजना भनेको छ, त्यो सडक हो जुन सडक तपाईँको माथिसम्म यदि बनिदियो भने नेपालका नागरिकले इन्डिया गएर उपचार पनि गर्नु पर्दैन, नेपालका नागरिक सुखद रहेसम्म बस्न सक्छन्। त्यहाँका स्थानीय जनप्रतिनिधिसँग कुरा गर्दाखेरि के भन्छन् भने बजेटै आएको छैन भन्छन्। तर मलाई तिनीहरूको कुरा विश्वास लाग्दैन। त्यही भएर म यहाँ आएँ, हिजो अध्ययन गरेँ धेरै ठाउँबाट गरेर वास्तविकमा टिङ्कर भन्ज्याङमा बजेट चाहिँ गएको छ कि छैन त भनेर हेर्दाखेरि कति देखियो भने टिङ्कर सडकमा मात्रै आयोजनाका लागि 2 अर्ब 55 करोड 50 लाख रुपियाँ खर्च गरिसकिएको छ। तर त्यहाँ 25 किलोमिटर पनि बाटो बनाएको छैन। साराका सारा पैसा छोटे महाराज धिराज, ठेकेदार, त्यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधि, जनसरकारहरूले खाएका छन्। अनि त्यसपछि मैले यो दार्चुलाबाट यो रिपोर्ट पनि निकालेँ, यो सरकारलाई बुझाउँदैछु। 2066-67मा 13 करोड, 68मा 12 करोड, 15 करोड, 30 करोड, 29 करोड गर्दा गर्दै यो रकम मात्रै खर्च भएको, यो तपाईँको समानान्तर पछाडिको रकम मात्रै 1 अर्ब 94 करोड 23 लाख 87 हजार 538 रुपियाँ छ। त्यसपछि मैले के सोचेँ भने दार्चुलामा कतै पैसा आउँदैन होला, सरकारले बजेट दिँदैन होला, त्यही भएर दार्चुलामा सडक बनेन कि भनेर दार्चुला जिल्लाको 2066 सालदेखि अहिलेसम्मको बजेट कति छ भनेर हेरेँ मैले। र अनि त्यसमा कति मोज मस्ती हुन्छ त्यो पनि हेरियो। म तपाईँलाई 2075-76बाटै 75, 74, 75, 75 अघिल्लो।